अचारसँग। Hi everyone, welcome back to my channel. मेरा साथीभाइ दिदीबहिनी, मेरा ठुलाबडा सबैजनालाई मेरो फेरि पनि नयाँ भ्लगमा तपाईँलाई स्वागत छ। र आज चाहिँ भने म नयाँ घरबाट मेरो भ्लग स्टार्ट गरिरहेको छु र म तपाईँहरूलाई भराइ देखाउन चाहन्छु, किनभने अहिले चाहिँ म डुगा गइरहेको छु मेरो त्यो चुल्हाको त्यो दुईटा ओदान लिनलाई। र म अब डुगा जान्छु अनि तपाईँहरूलाई फेरि पनि आएर मेरो नयाँ घरको भ्लग देखाउने छु। र तर तपाईँले हेर्दै जानुहोस् आजको नयाँ भ्लग। र मेरो नाम चाहिँ यापेत सिलाल हो अनि म सिक्किमको सेन्ट्रल पाण्डम भन्ने ठाउँबाट म बस गर्छु। र आजको भ्लग कस्तो हुन्छ, तपाईँले नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट सब्सक्राइब गरिदिनुहोस् भनिकन म बिन्ती गर्दछु। मलाई साथ सपोर्ट दिनुहोस् तपाईँहरूले, अनि म तपाईँलाई डेली भ्लग म सधैँ नै दिइरहनेछु र तपाईँले मलाई साथ सपोर्ट दिनुहोस् है त। र आजको म अब चाहिँ म डुगा जाँदैछु। फाइनली म चाहिँ डुगा फाटक आइसकेको छु गाइस। अनि यहाँनिर मैले जुन सामान लिन आएको छु भनेको थिएँ, मैले त्यो सामान चाहिँ मैले पाउन सकिनँ। अहिले क्यान्टिन बन्द रहेछ र म तपाईँलाई यहाँको भ्युज देखाउने छु, हेर्नुहोस् ल। यहाँनिर चाहिँ हाम्रो देउराली चौतारी यहाँ छ, हेर्नुहोस् डुगाको चौतारी। यहाँनिर हेर्नुहोस् माथि स्कुल त्यहाँनिर छ। यहाँबाट चाहिँ रम्फू जान्छ है, यहाँ यताबाट चाहिँ पाण्डम आउँछ, सबै ठाउँ जान्छ, सिन्ताम पनि जान्छ, यताबाट पनि पाण्डम पनि जान्छ हेर्नुहोस्, अनि पाक्योङ पनि जान्छ, सबै ठाउँ जान्छ यहाँबाट हेर्नुहोस्। र मेरो सामान चाहिँ अहिले मैले पाइनँ है, अब चाहिँ म घर फर्किनेछु र तपाईँहरूले हेर्दै जानुहोस् आजको भ्लग कस्तो हुन्छ। र अब चाहिँ म बाइकमा स्कुटीमा जाँदैछु। फाइनली म चाहिँ 8 माइल डाँडा आइपुगेँ र यहाँ आइपुग्दाखेरि तपाईँहरूलाई अलिकति भ्युज देखाउन मन लाग्यो। यहाँनिर हेर्नुहोस् ल, अघि म त्यो बाटो भएर आएको, हेर्नुहोस् यस्तो गोलो टर्निङ भएर आएको। म चाहिँ एकदम हाइटमा आएको छु 8 माइल डाँडामा। त्यहाँ पर तपाईँ देख्दै हुनुहुन्छ स्कुटी सिन्ताम जाँदैछ।
यो चाहिँ सिन्धम जाने बाटो हो। यो अहिलेको हाम्रो नयाँ बाटो हो, हेर्नुहोस्। फाइनली म चाहिँ घर आइपुगिसकेँ। अन्त के भनेको तिमीले?
म नदेखाउनु है।
तिमीलाई थाहा थियो अरे? अनि तिमीलाई थाहा थियो भने भन्नु परेन नि।
अनि यति बिहान कसले खोल्छ भनेर
अन्त मलाई त लाग्यो म त त्यो उसकै दोकान होला, त्यो उसकै घर होला भनेर नि। उयो त किरायमा लिएको रहेछ नि त। अनि कहाँ त्यो फाटककोदेखि उता कहाँ बस्छ अरे, अनि 10 बजी मात्रै आउँछ त भनेको त्यो त्यहाँ बस्ने मान्छेले।
काम नपाएर लखर लखर ठुलो
हो नि, लख लख ठुलो। त्यही अस्तिदेखि छोडेको। अन्त म अस्ति उता बेङ्गाल जाँदादेखिको छोडेको, अन्त म त त्यहीँ बस्छ होला भनेर गएको थिएँ नि त। ए चिया देऊ त, चिया खानु लाग्यो। भात पाकिसकेछ,
भात सब्जी पाकिसक्यो, चिया
अब घाँस काट्नु गइहाल्छु म। के गर्छ तिमीहरू चाहिँ? छि नखेला कुकुर, कसको कुकुर हो यो? तेरो कुकुर त घरमा छ त, अर्को खै, अर्को कुकुर पपी खै अर्को। छि नखेला, छि नखेला नखेला। कलर अहिले यतिको हुँदैछ, अझ यहाँनिर काठमा लाउने बाँकी छ। हेर्नुहोस् कलर कस्तो लाग्यो तपाईँहरूलाई कमेन्ट गर्नुहोस् होला। यहाँनिर चाहिँ हिजो मैले अलिकति खोडै थियो, प्लास्टर गरिदिइहालेको। हेर्नुहोस् यहाँनिर चाहिँ चुना लगाइसकेको छु, चुना होइन प्राइमर यहाँनिर पनि लगाइसकेको छु। पनि कलर गर्नु बाँकी छ काठमा। अनि आइज ए यहाँनिर पनि छ। अब यहाँनिर चाहिँ भरे बेलुकी म यो सबै कलर प्राइमर गर्नेछु। फाइनली मैले यो चुल्हामाथि राख्ने लेप राखेको छु, म यो तपाईँहरूलाई लगाएर देखाउँछु है त। हेर्नुहोस् ल, यहाँनिर चाहिँ यो पुरानो भएको छ, त्यही भएर स्ट्यान्ड हो। खै हुँदैन के हो। ए ल, फाइनली भयो गाइस। अब चाहिँ मजाले हुन्छ यसमा। यहाँनिर चिया पाक्दो रहेछ, यसलाई एकछिन यता राखिदिन्छु। यो पनि भयो, अब चाहिँ राम्रो भयो, यहाँनिर मजाले अडियो। फाइनली गाइस आजको खाजा चाहिँ मोमो। हेर्नुहोस् मोमो, खै हातमा पनि आउँदैन त, डर पर्छ त। देखाउँ भनेको तपाईँहरूलाई। ए हेर्नुहोस् मोमो अचारसँग। मेरो मिसेसले आज मेरो लागि खाजा बनाएको मोमो, हेर्नुहोस्
नहल्लिनु न, यो हल्लिन्छ।
दामी रहेछ। कसले दिएको? खै फुले? ए रिमला फुले। नि भ्लग बनाएर किन बोलेको?
यो अचार
ल यसो हालिदिन्छु।
काट्नु है हो
दिन्छ।
भयो।
फाइनली मैले खाजा पनि खाइसकेँ। आजको दिन मोमो खाइयो। आज चाहिँ आजको दिनको कुरा गर्नुहुन्छ भने चाहिँ आजको दिन एकदमै राम्रो छ, घाम लागिरहेको छ है, मजाले आज शीतल छ अनि हल्का गर्मी पनि छ। र आजको भ्युजलाई देखाउनु पर्दाखेरि यस्तै छ, हेर्नुहोस् आजको वेदर राम्रै छ। हेर्नुहोस् हाम्रो फामफलको रुख। अब चाहिँ भने गाइस केही काम गर्नुपर्ने हुन्छ, म अब काम गर्नुपर्छ। यहाँनिर हाम्रो कलर भइसकेको छ, अब खिड्कीमा गर्नु छ, दैलो लाउनु छ अझै। हाम्रोमा हाम्रो घरमा मकै पनि उम्रिसकेको छ, हेर्नुहोस्। सिमी पनि उम्रिँदैछ। को हो यो केटा? बाबाको टोपी लाएर के गरेको?